तिमीहरूले जसरी मैले तिमीहरूको निम्ति आँसु बगाएको थिएँ नि, तिमीहरूले पनि आँसु बगाऊ भन्नुभएको छ। हालेलुया। हामी कतिजना आँसु बगाउँछौँ, हामी कतिजना रुन्छौँ होइन। हामी जब हामीलाई दुःख आउँछ, जब हामीलाई समस्या आइपर्छ, अनि मात्रै हामी परमेश्वरको नजिक आउँछौँ, अनि मात्रै हामी रुन्छौँ अनि कराउँछौँ। तर हामीलाई जब सुख आउँछ, हामीलाई समस्या आउँदैन, अनि हामी चाहिँ परमेश्वरलाई बिर्सिरहेका हुन्छौँ। म तपाईँलाई लाने चाहे येशू ख्रीष्टले चाहिँ आँसु बगाउनु भएको छ। सुसमाचार यूहन्ना 11:33, 34, 35 चलान्छु। यहाँ चाहिँ लेखेको छ 33मा, जब येशूले तिनलाई रोइरहेका र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। र 34 छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई उहाँ कहाँ देखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। येशू रुनुभयो। र 36मा छ, यसकारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति धेरै माया गर्नुहुन्थ्यो। हालेलुया। यहाँ चाहिँ येशूले आँसु बगाउनु भएको छ। रुनु भनेको आँसु बगाउनु हो नि। जब हामी रुन्छौँ अनि मात्रै हाम्रो आँखाबाट आँसु आउँछ, नभए आउँछ आउँदैन नि। यहाँ चाहिँ येशूले रुनु भएको छ। अनि कसको लागि रुनुभयो त? पिताको लागि रुनुभयो? यहाँ भएको छैन। कसको लागि भन्दाखेरि एकदमै माया गरेका चाहिँ दिदी र बहिनी मार्था र मरियमले चाहिँ माया गरेको लाजरस भन्ने व्यक्ति चाहिँ जब मरेको हुन्छ अनि 4 दिन भइसकेको हुन्छ मरेको, अनि मरियमले मार्थाले चाहिँ भन्छन्, प्रभुजी तपाईँ यहाँ हुनुभएको भए त मेरो भाइ मर्ने थिएन। मैले माया गरेको, तपाईँले माया गरेको भाइ चाहिँ मरेको 4 दिन भइसक्यो, तपाईँ यहाँ भएको भए मेरो भाइ चाहिँ मर्ने थिएन भनेर चाहिँ त्यहाँ चाहिँ दिदी बहिनी रोइरहेको थिए, कराइरहेको थिए। अनि दिदी बहिनी मात्रै होइन, त्यहाँ चाहिँ पुरै यहुदीहरू चाहिँ रोइरहेका थिए, एकदम त्यहाँ चाहिँ चिन्तित थियो। अनि त्यहाँ चाहिँ सबैजना रोइरहेको थिए। अनि त्यो रोगकोसँग चाहिँ येशू ख्रीष्ट रुनुभयो। किनभने रुनुभयो भन्दाखेरि जब उहाँले माया गर्नुहुन्थ्यो, लाजरसलाई माया गर्नुहुन्थ्यो, अथवा सारा त्यहाँ यहुदीहरूलाई अथवा सारा मानिसहरूलाई उहाँले माया गर्नुहुन्थ्यो, उहाँहरूको रुको देखेर चाहिँ उहाँ येशू पनि सँगै रुनुभएको छ। जब रुनुभयो के भयो भन्दाखेरि आँखाबाट आँसु आएको छ। हामी नरुकिन आँखाबाट आँसु आउँदैन नि। अनि यहाँ वचनमा के भन्दाखेरि हामी पनि परमेश्वरको निम्ति हामीले पनि के गर्नुपर्ने छ? रुनुपर्ने छ। कोही पनि रुको ठाउँमा कोही हाँस्दैनौँ नि, अथवा हाँसेको ठाउँमा हामी रुँदैनौँ नि। तर परमेश्वरले भन्नुभएको छ कि तिमीहरू रुने ठाउँमा रो। यो चाहिँ कहाँ भन्नुभएको छ? रोमी 12:15मा भनेको छ, रुनेहरूसँग रो, आनन्द गर्नेहरूसँग आनन्द गर भनेर चाहिँ वचनमा भनेको छ। अनि येशू ख्रीष्ट चाहिँ कहाँ रुनुभयो भन्दाखेरि बेथेल, यो इजरायलको बेथेल सहरको नजिकै त्यहाँ चाहिँ के छ भन्दाखेरि बेथनिया भन्ने एउटा गाउँ छ, त्यहाँ नजिकै चाहिँ त्यो लाजरस अथवा मार्था र मरियमको चाहिँ गाउँ छ। त्यहाँ चाहिँ येशू ख्रीष्ट पुग्नुभयो र उहाँ रुनुभयो। अनि त्यति मात्रै सीमित भएन, येशू ख्रीष्ट फेरि पनि रुनुभएको छ, फेरि पनि आँखाबाट आँसु झार्नुभएको छ। कहिले पनि उहाँको आँखाबाट चाहिँ आँसु चाहिँ फेरि पनि समाप्त भएको छैन। जो लाजरस मर्नु भएको थियो त्यहाँ मात्रै उहाँ रुनु भएन, तपाईँको लागि पनि उहाँ रुनुहुन्छ, मेरो लागि पनि रुनुहुन्छ। अनि हामीले सोच्नुपर्छ कि येशू ख्रीष्ट चाहिँ मेरो निम्ति आँसु बगाउनु भएको छ भनेर। हालेलुया। आज साँच्ची नै हामीले पनि येशू ख्रीष्टको लागि चाहिँ आँसु बगाउनुपर्छ। येशू ख्रीष्टले हामीलाई यत्रो जीवन दिनुभएको छ, यत्रो धेरै हामीलाई ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, सहनशक्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, खुसी दिनुभएको छ। तर पनि हाम्रो येशू ख्रीष्ट सम्झेर हाम्रो आँखाबाट आँसु झर्दैन भने होइन, हाम्रो येशू ख्रीष्ट कति रुनुहुन्छ होला। मैले यति धेरै माया गरेको मेरा छोराछोरी हुनुहुन्छ, म चाहिँ मेरो लागि, मेरो छोराछोरीको लागि रुन्छु, तर कहिले पनि मेरो छोराछोरी मेरो लागि रुँदैन भन आज दुखित हुनुभएको छ होला। तपाईँहरू सोच्नुहोस् आफै होइन, वास्तवमा यो कुरा सही छ नि। त्यसैले येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ कि जहाँ चाहिँ रुनेहरू छन् त्यहाँ तिमीहरू रो, जहाँ आनन्द गर्छ त्यहाँ तिमीहरू पनि आनन्द गर भन्नुभएको छ। हालेलुया। अनि कसको लागि रुनुभयो? अघि मैले भने कि हाम्रो लागि रुनु भएको छ, यति धेरै रुनु भएको छ। आज जब हामीलाई हाम्रो परिवार समस्या आउँछ, हाम्रो आफन्तहरू अथवा हाम्रा छोराछोरी नानीहरू, हाम्रा बुबा आमाहरू होइन लाई दुखबेर हुन्छ, समस्या आउँछ, हामी रुन्छौँ नि, हाम्रो आँखाबाट आँसु झलझली आउँछ होइन, तबतबी आँखाबाट आँसु चुहिरहेको हुन्छ। तर यो के छ भन्दाखेरि जब आँखाबाट आँसु चुन्छ त्यो आँखाबाट चुको आँसु चाहिँ हामीले पोल्दैन, तर पसिना बग्छ नि शरीरबाट, त्यो पसिनाले चाहिँ हाम्रो आँखाले पोल्छ। अनि त्यसैले पसिना र आँसुमा चाहिँ फरक छ। हालेलुया। र अब अन्तिम तपाईँलाई म लान चाहन्छु रगतको बारेमा। दुईटा भइसक्यो है, तिनवटा कुरा बगाउनु भएको थियो, एउटा पसिना, आँसु र रगत। अब अन्तिम तपाईँलाई म तीनमा लानेछु रगतको बारेमा। अनि रगत भनेको चाहिँ के भन्दाखेरि आफै चाहिँ बलिदान हुन चाहिँ हामी तयार हुनुपर्छ। जसरी येशू ख्रीष्ट तपाईँको निम्ति बलिदान हुनुभयो नि, त्यस्तै आज हामी पनि आफै चाहिँ बलिदान हुनु चाहिँ तयार हुनुपर्छ भनेर चाहिँ बाइबलले भनेको छ। हालेलुया। अब यो चाहिँ कहाँ भनेको छ, कसको लागि भन्नुभएको छ र किन भन्नुभयो भन्दाखेरि हामी हेर्नेछौँ हिब्रू 9। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबको शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। हालेलुया। हेर्नुहोस् है, येशू ख्रीष्टलाई किन परमेश्वरले संसारमा पठाउनु भयो? एकमात्र पुत्रलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ पिताले किन संसारमा पठाउनु भयो भन्दाखेरि जब हामी जन्मनुभन्दा पहिल्यै आमाको गर्भ स्थानमा चाहिँ हामी के थियौँ? हामी पापी थियौँ। हाम्रो पाप क्षमा गर्नको निम्ति चाहिँ येशू ख्रीष्टले रगत नबगाइकन हाम्रो पाप चाहिँ क्षमा हुन सक्दैन थियो। त्यही कारणले परमेश्वरले एकमात्र पुत्र जो येशू ख्रीष्टले चाहिँ संसारमा पठाउनु भयो अनि उहाँलाई चाहिँ हाम्रो पाप क्षमा गर्नको निम्ति चाहिँ उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो। हालेलुया। यदि अरूबाट हाम्रो पाप क्षमा हुने भए त येशू ख्रीष्टसँग दुईजना डाकुलाई पनि क्रुसमा टाँगेको थियो नि, उनले चाहिँ क्रुसमा टाँगेर उनीहरूको रगत बगाएर हाम्रो पाप क्षमा त्यहाँ भएको छैन। तर हाम्रो पाप क्षमा गर्नको निम्ति चाहिँ येशू ख्रीष्टले आफ्नै रगत चाहिँ बगाउनु भएको छ। अरू कसैको रगत चाहिँ हाम्रो पाप क्षमा भएको छैन। अनि हामी हेर्छौँ कि येशू ख्रीष्टको रगतको मूल्य चाहिँ कति होला, हामी मूल्याङ्कन गर्न सक्छौँ? सक्दैनौँ। अवश्य बहुमूल्य चाहिँ हामी मूल्याङ्कनै गर्न सक्दैनौँ येशू ख्रीष्टको रगत। हाम्रो मान्छेको रगतको मूल्याङ्कन सरकारले गरिदिएको छ, तर येशू ख्रीष्टको रगतको मूल्य हामी मूल्याङ्कन गर्न सक्दैनौँ। अनि त्यही कारण परमेश्वरले भन्नुभएको छ कि वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब पापको क्षमा हुनै सक्दैन भनेको छ। हाम्रो पाप क्षमा गर्नको निम्ति चाहिँ येशू ख्रीष्टले रगत नबगाएको भए हाम्रो पाप क्षमा हुने थिएन। तर जब येशू ख्रीष्टले रगत बगाउनु भयो अनि मात्रै हाम्रो पाप चाहिँ शुद्ध उहाँले पार्नु भएको छ। हालेलुया। र अर्को लान्छु म तपाईँलाई यहीँ हिब्रू 9:12 लानेछु। बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभएको छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, हामी संसारमा देख्छौँ नि होइन, अन्य धर्म मान्नेहरूले चाहिँ सालै पछि महिनामा, सालै पछि नभनौँ अथवा महिनामा 6 महिना वर्ष दिनमा उनीहरूको चाडपर्व आउँछ अनि बोकालाई थुमालाई चाहिँ बलि चढाइन्छ। के को लागि? पाप क्षमाको लागि। मैले गरेको अधर्महरू चाहिँ होइन अब चाहिँ सबै हटेर जाओस्, म चाहिँ शुद्ध बन्छु भनेर उनले चाहिँ होइन विभिन्न मन्दिरमा लगेर चाहिँ बोकाहरू, थुमाहरू, हाँस होइन कुखुराहरू परेर हरेक कुरा चाहिँ बलि चढाउने गर्छन्। तर हाम्रो पवित्र शास्त्र बाइबलले चाहिँ यहाँ बताइएको छ कि कुनै पनि जनावरको, कुनै पनि होइन अरू पक्षीहरूको रगतले चाहिँ हाम्रो पाप चाहिँ शुद्ध भएको छैन, शुद्ध हुँदैन। अनि त्यही कारण परमेश्वरले भन्दै हुन्छ, बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा चाहिँ अनन्त उद्धार मैले चाहिँ तिमीहरूको निम्ति गरिदिएको छु भन्नुभएको छ। एकचोटि मर्नुभयो येशू ख्रीष्ट, उहाँले चाहिँ जुन क्रुसमा तपाईँ र मेरो निम्ति रगत बगाउनु भयो त्यो चाहिँ सदा सर्वदाको निम्ति उहाँले चाहिँ बगाउनु भएको छ, बगाएको छु। हालेलुया। आज साँच्ची नै परमेश्वरले चाहिँ तपाईँको निम्ति, मेरो निम्ति चाहिँ सधैँको निम्ति चाहिँ रगत बगाउनु भएको छ। के को लागि रगत बगाउनु भयो? हामी पापी थियौँ अनि हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँले चाहिँ हाम्रो पापहरू हामीले शुद्ध पार्नको निम्ति उहाँले चाहिँ रगत बगाउनु भएको छ। अनि हामीले के गर्नुपर्ने छ भन्दाखेरि परमेश्वरले जसरी रगत बगाउनु भएको छ नि, यो हामीले हल्का ठान्नु हुँदैन। उहाँ चाहिँ यो चाहिँ आफ्नो परिवारको भन्दा पनि, आफ्नो शरीरको भन्दा पनि धेरै तपाईँलाई प्रेम गर्नुभएको छ अनि तपाईँलाई चाहिँ उहाँले किन्नु भएको छ अनि हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँले चाहिँ अमूल्य रगत बगाउनु भएको छ। कहिले बगाउनु भयो अथवा कति बगाउनु भयो? सधैँको लागि चाहिँ बगाउनु भएको छ। हालेलुया। अनि उहाँ चाहिँ महापवित्र स्थानमा चाहिँ प्रवेश गर्नुभएको छ। हालेलुया। अनि यो चाहिँ कसको लागि रगत बगाउनु भयो त येशू ख्रीष्टले? तपाईँले मैले सम्झिनु पऱ्यो कि मेरो निम्ति येशू ख्रीष्टले रगत बगाउनु थियो, बगाउनु भयो। किन बगाउनु भयो? म चाहिँ पापी थिएँ अनि मेरो पाप क्षमा गर्नको निम्ति, मेरो पाप चाहिँ शुद्ध गर्नको निम्ति, मेरो पाप चाहिँ धुनको निम्ति चाहिँ येशू ख्रीष्टले मेरो निम्ति रगत बगाउनु भयो। तपाईँले चाहिँ मनन गर्नु पर्यो। हाले खप्परे भन्ने ठाउँमा चाहिँ येशूले रगत बगाउनु भएको छ। तपाईँ हामीलाई थाहा छ नि, जब येशू ख्रीष्टले चाहिँ क्रुसमा टाँगा लगिन्छ अनि त्यहाँ चाहिँ त्यो गलगथा भन्ने ठाउँको चाहिँ अलिक भनौँ नजिकै हुनसक्छ होइन, खप्परे भन्ने एउटा सानो ठाउँ छ, त्यहाँ चाहिँ उहाँले चाहिँ रगत बगाउनु छ। जब क्रुसमा टाँग्यो अनि क्रुसमा टाँगेपछि येशू ख्रीष्टले त्यहाँ रगत बगाउनु भएको छ। त्यो रगत चाहिँ हामीलाई परमेश्वरले किन्नु भएको छ। अनि त्यो रगतले चाहिँ हाम्रो सम्पूर्ण पापलाई चाहिँ उहाँले धुनु भएको छ। हालेलुया। अनि यो रगत चाहिँ सधैँको निम्ति उहाँले चाहिँ तपाईँ र मेरो निम्ति बगाउनु भएको छ। अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि पवित्र स्थानमा हुनुहुन्छ। पवित्र स्थानमा चाहिँ उहाँ चाहिँ प्रवेश गर्नुभएको छ। उहाँ जहाँ प्रवेश गर्नुभएको छ अनि तपाईँ र मलाई पनि उहाँले चाहिँ उहाँ बसेको स्थानमा, उहाँ बसेको ठाउँमा चाहिँ हामीलाई प्रवेश गराउन चाहनुहुन्छ। हालेलुया। हुन्छ, विशेष गरेर त मैले तपाईँलाई एकदम छोटो वचन दिएको छु। तिनवटा कुरा चाहिँ परमेश्वरले अथवा भनौँ येशू ख्रीष्टले हाम्रो निम्ति बगाउनु भएको छ, पसिना, आँसु र रगत। आज हामीले साँच्चै नै मनन गर्नुपर्छ कि हाम्रो निम्ति यति धेरै हामीलाई येशू ख्रीष्टले चाहिँ प्रेम गर्नुभएको छ, हाम्रो लागि पसिना बगाउनु भयो, हाम्रो लागि रुनुभयो, हाम्रो लागि उहाँले चाहिँ रगत बगाउनु भयो। अब हामी अमूल्य रगत बगाउनु भयो, अब हामीले के दिने परमेश्वरलाई? हामी धन्यवाद दिनुपर्ने, त्यो धन्यवाद भन्ने शब्द पनि हाम्रो मुखबाट चाहिँ आउँदैन। अनि हाम्रो परमेश्वर कति दुखित हुनुहुन्छ होला होइन। तर म तपाईँलाई भन्न चाहन्छु कि हामीले हरेक समय चाहिँ परमेश्वरलाई हामी धन्यवाद दिने, हामी धन्यवाद दिन हामी सिकौँ। मेरो निम्ति परमेश्वरले यति धेरै कुरा चाहिँ योगदान गर्नुभएको छ, यति धेरै मलाई चाहिँ परमेश्वरले होइन यो पापबाट मलाई शुद्ध पार्नु भएको छ, मैले दिनुपर्ने त धन्यवाद, त्यो धन्यवाद पनि म दिन सकिरहेको छैन भने तपाईँले आजदेखि बुझ्नुहोस् कि सिक्नुहोस्, मैले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने रहेछ भनेर। हालेलुया। विश्राम दिनुभएको थियो। अनि विश्रामको दिनलाई चाहिँ परमेश्वरले के गर्नुभयो? शुद्ध पार्नुभयो, अनि आशिष दिनुभयो, अनि के गर्नुभयो? विश्राम दिनुभयो। त्यसैले हामी चाहिँ छैटौँ दिनसम्म चाहिँ हामीले काम गरेछौँ। अनि आजको दिन त विश्रामको दिन हो नि। किन हामी हतार गर्ने? तपाईँलाई भोक लागेको छ भने, शारीरिकमा भोक लागेको छ भने केही समय पर्खिनुहोस्, केही धैर्य गर्नुहोस्, अनि आत्मिकी खोराक खाएर चाहिँ तपाईँहरू जानुहोस्। भजन सङ्ग्रह 133:1 भनेको छ, दाजुभाइ चाहिँ एकतामा रहनु चाहिँ असल कति मनोहर भनेर बताएको छ। हामीलाई साँच्ची नै हामी चाहिँ एकतामा रहनुपर्छ। अनि तपाईँलाई कति निराशा हुनुभएको होला कि मण्डलीमा चाहिँ एकता भन्छन्, हामी दुख बिन हुँदाखेरि अनि मलाई अभर पर्दाखेरि चाहिँ कसैले पनि होइन सहयोग गर्न फोन गरौँ, फोन पनि उठाएन भनेर तपाईँहरू निराश नहुनुहोस्। कुनै बेला यस्तो समय आउँछ कि हामीले कहाँ गाडीमा कुदेका हुन्छौँ अनि हाम्रो फोन पनि उठ्दैन, तर हामी सम्झेर कल ब्याक गर्ने हामी प्रयास गर्छौँ। हामीले तिनवटा कुरा बगाउनु भएको छ। त्यो के के कुरा बगाउनु भएको छ, कसको लागि बगाउनु भएको छ, किन बगाउनु भयो, कहाँ बगाउनु भयो, बुझ्नुभयो नि वचनको टपिक। तिनवटा कुरा येशू ख्रीष्टले बगाउनु भएको छ। उत्पत्ति 3:19 लेखेको छ यहाँ, माटोमा नफर्किनुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। हालेलुया। मेरो आवाज सुन्दै हुनुहुन्छ अनि बुझ्दै पनि हुनुहुन्छ होला होइन। फर्किनुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। हेर्नुहोस् है, के भनेछ भन्दाखेरि जब हामी चाहिँ संसारमा हामी मिहिनेत गर्छौँ, परिश्रम गर्छौँ, अनि हामीलाई धेरै पसिना आउँछ। हामीले केही पाउनलाई त हामीले केही कुरा गुमाउनै पर्छ। अनि हाम्रो शरीरमा चाहिँ होइन धेरै पसिना बगाएर मात्रै, त्यो पसिनाले बगाएको कमाइले मात्रै हामी चाहिँ भोजन खान्छौँ भनेर बाइबलमा भनेको छ, सुरुमै भनेको छ। हामीलाई चाहिँ होइन हामी पसिना बगाउँछौँ। अनि पसिना चाहिँ हामीले चाहिँ कसको लागि किन बगाउँछौँ भन्दाखेरि चाहिँ होइन येशू ख्रीष्ट हाम्रो लागि बगाउनु भएको छ, तर हामी चाहिँ कसको लागि बगाउँछौँ भन्दाखेरि नाश हुने, संसारमा नाश हुने चिजको निम्ति हामीले पसिना बगाएको छौँ। तर हामीले यो आजको वचन चाहिँ कसको निम्ति पसिना बगाउनु पर्छ भन्दाखेरि येशू ख्रीष्टको निम्ति। हालेलुया। म एकदम सर्टकटमा लानेछु। त्यस्तै गरेर हामी हेर्न सक्यौँ 22:44 यस्तो भनेको छ कि अत्यन्तै सङ्कटमा परेर आग्रहपूर्वक उहाँले प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जस्तै जमिनमा चाहिँ खसिरहेको थियो। हेर्नुहोस् है, यो चाहिँ जब येशू ख्रीष्ट चाहिँ सङ्कटमा पर्नुभएको थियो, समस्यामा पर्नुभएको थियो, उहाँ चाहिँ एकदम निराश हुनुभएको थियो, उहाँ चाहिँ एकदम फिक्रीमा हुनुहुन्थ्यो होइन, मरितल्य हुनुहुन्थ्यो, मर्नै आँट्नु भएको थियो। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि बिन्ती आफू निवेदन चाहिँ पिताकोमा चाहिँ सुम्पिनु भएको छ। अनि त्यही भनेको छ कि अन्त्यमा उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि सङ्कटमा पर्नुभएको थियो। हाम्रो येशू ख्रीष्ट एकदमै सङ्कटमा पर्नुभएको थियो, समस्यामा पर्नुभएको थियो। अनि उहाँले चाहिँ पितालाई पुकार्नुभयो, एउटा आग्रहपूर्वक नम्रतापूर्वक पितालाई चाहिँ पुकार्नुभयो। कसरी पुकार्नु भन्दाखेरि चाहिँ म चाहिँ एकदमै सङ्कटमा परेको छु, म चाहिँ समस्यामा परेको छु। पिता, मेरो बिन्ती प्रार्थना छ, तपाईँले यदि होइन मेरो बिन्ती प्रार्थना सुन्नुहुन्छ भने तपाईँको इच्छा चाहिँ होइन मद्वारा पुरा होस्। मेरो इच्छा होइन, तर तपाईँको इच्छा चाहिँ मद्वारा पुरा होस् भनेर चाहिँ येशूले चाहिँ अनुग्रह गर्नु के अरे आग्रह गर्नुभएको छ। नम्र भएर आफूलाई चाहिँ होच्याएर तल राखेर चाहिँ उहाँलाई चाहिँ नम्रता साथ चाहिँ के गर्नुभएको छ भन्दाखेरि त्यहाँ चाहिँ प्रार्थना गर्नुभएको छ। प्रार्थना त गर्नुभयो, के गर्नुभयो भन्दाखेरि जब उहाँ प्रार्थना गर्नुभएको थियो, जहाँ जैतुन डाँडामा चाहिँ उहाँ प्रार्थना गर्न जानुभएको थियो, आफ्ना चेलाहरूको साथमा उहाँ प्रार्थना गर्न जानुभएको थियो। प्रार्थना गर्न जाँदाखेरि उहाँ चाहिँ यति धेरै प्रार्थना गर्नुभएको थियो होला होइन। प्रार्थना गर्दा गर्दा तपाईँ चाहिँ उसको येशू ख्रीष्टको शरीरमा चाहिँ त्यो पसिना होइन यति धेरै पसिना आएको थियो, त्यो शरीरदेखि पसिनाको चाहिँ एउटा रगत जमेको कस्तो थोप्ला थोप्ला चुन्छ नि, त्यस्तै येशू ख्रीष्टको शरीरबाट चाहिँ पसिनाको थोप्ला चाहिँ चुहिरहेको थियो। अनि एउटा के बुझिन्छ भन्दाखेरि आज तपाईँहरू प्रार्थना हामी गर्छौँ, प्रार्थना गर्छौँ नि, तर हाम्रो शरीरबाट येशू ख्रीष्ट सम्झेर हाम्रो शरीरबाट प्रार्थना गर्दाखेरि पसिना चाहिँ चुको हुँदैन। तर यति धेरै येशू ख्रीष्टले किन प्रार्थना गर्नुभयो, पसिना आउने गरी किन प्रार्थना गर्नुभयो, कसको लागि गर्नुभयो होइन, किन गर्नुभयो प्रार्थना भन्दाखेरि जब उहाँ चाहिँ सङ्कटमा पर्नुभयो, समस्यामा पर्नुभयो, अनि हाम्रो निम्ति चाहिँ उहाँले चाहिँ के गर्नुभयो, प्रार्थना गर्नुभयो। जो चेलाहरूसँग उहाँ प्रार्थना गर्न जानुभएको थियो, अरू चाहिँ 3 मिटर पर चाहिँ प्रार्थना एक्लै गर्न जानुभएको थियो। तिमीहरू यहीँ बस, प्रार्थना गर, जागा रह भन्दाखेरि आफ्ना चेलाहरू चाहिँ यसो प्रार्थना गरेर फर्केर आउँदाखेरि चाहिँ चेलाहरू मस्त निन्द्रामा थिए, हेर्नुहोस् है, मस्त सुतिरहेका थिए। तर येशू ख्रीष्ट जब प्रार्थना गरेर जानुभयो, उहाँ चाहिँ पसिना पसिना भएर उहाँले लगाएको हुनसक्छ, शरीर कपडाहरू सबै भिजिसकेको थियो। अनि उहाँको शरीरबाट चाहिँ पसिनाको थोप्ला थोप्ला चाहिँ रगत जमेको जस्तै उहाँको शरीरबाट चाहिँ पसिना चुहिरहेको थियो। अनि यो कसको लागि येशू ख्रीष्टले पसिना बगाउनु भयो? तपाईँ हामीले कल्पना गरेको छौँ छैनौँ नि, हामी त हल्का रूप लिएको छौँ। येशू ख्रीष्टले त्यत्तिकै रगत के अरे पसिना बगाउनु भयो भन्छौँ नि, तर वास्तवमा येशू ख्रीष्टले हामीले सोच्नुपर्छ कि मेरो निम्ति पसिना बगाउनु भएको थियो। हालेलुया। अनि किन बगाउनु भयो पसिना भन्दाखेरि हामी चाहिँ पापी थियौँ, हाम्रो पाप क्षमा गर्नको निम्ति उहाँले पसिना बगाउनु भएको छ। मेरा छोराछोरीलाई, मेरो सन्तानलाई चाहिँ दुःख नहोस्, कष्ट होस्, कष्ट नहोस्, मैले जति कष्ट पाएको छु, मैले जति समस्याहरू भोग्न परेको छ, तर मेरो सन्तानलाई चाहिँ यस्तो कष्ट नहोस्, समस्या नहोस् भनेर चाहिँ उहाँ घोप्टो पर लमतन्नै भएर प्रार्थना गर्नुभएको थियो। अनि यति दुःख यहाँ लागेको कुरो छ कि यति धेरै उहाँले चाहिँ पसिना बगाउनु भएको थियो। अनि आज हामीले प्रार्थना गर्दाखेरि होइन, हामीले कतिजना हामीले पसिना बगाउन सकेका छैनौँ। अनि हामीले चाहिँ येशूले जसरी पसिना बगाउनु भएको थियो, हामीले पनि के गर्नुपर्नेछ भने पसिना बगाउनु पर्नेछ। कसको निम्ति भन्दाखेरि परमेश्वरको निम्ति। हालेलुया।